मेरो नाम सुकुमाया मलकोटी, उमेर 70। छोरी पनि धेरै पाइनँ, जम्मा 12वटा पाएँ, के धेरै हुन्थेन है। मैले थाहा पाएको कुराहरू त के थाहा पाएँ र, म यहाँ जन्मिएको नि होइन, जन्मिए नि हेरेर राख्न त सक्ने थिइनँ होला। तर पनि यहाँ चाहिँ पहिले पहिलेको कुराहरू कस्तो थियो भन्नुलाई भने हाम्रो बाजे अब देवर जेठाजुले पढ्दाखेरि बाहिर पिँढीमा बाहिर बसेर पढ्ने, बाहुन छेत्रीभित्र पस्न भएठा हामी त्यो स्कुलभित्र पस्न हामीले पाउँदैनथ्यौँ। अनि हामी यो स्कुलभित्र पसेर हामी पढ्न पाउँदैनथ्यौँ। हामी यहाँ पेटीमा बसेर पढ्थ्यौँ त्यो बेलामा। बाहुन छेत्रीभित्र बस्ने,
छेत्री बाहुन। अँ।
कामी दमाई सार्की पोडे मेहता जम्मा बाहिर बसेर पढ्न पर्थ्यो। स्कुल बनाउनु भएको हाम्रो बाजेहरूले हो। हाम्रो बाजेहरूले स्कुल बनाउनु भयो, हामी नै त्यहाँ पसेर पढ्न पाउँदैन। जब हजुरहरूले पढ्न ओर्न कतै एउटा अक्षर जान्नु भएन भने अनि टाढा टाढाडी यहाँ जात दिन आउनेहरूले उनीहरूले ल्याएको मकै भट्टा यति दिएपछि हामी ती टाढाडी आएका पाहुनाहरूलाई सिकाइदिन्थ्यौँ हामीले।
उम्, त्यो बेलामा।
त्यस्तो थियो क्या उहिले जमाना। स्कुल जुन हो कालिका थान त बन्यो त हाम्रै बाजेले बनाएर बन्यो, हामी नै त्यहाँभित्र बसेर पढ्न चाहिँ पाउँदैनथ्यौँ।
उम्,
अहिले चाहिँ सबै मिल्दोजुल्दो आयो है।
अँ,
अब जमानाले काँचुली फेर्दैछ, कुनै दिन पर्खा मायालु भने जस्तो भयो क्या भयो।
अँ, हो,
अनि त्यति नै हो अहिलेको प्रगति चाहिँ। अब हामीले सकेको गरेछौँ। कुन मान्छे कस्तो 70 वर्षसम्म बाद त विचार त सबै कुरो भयो,
उम्,
अँ,
पढाइ भएन, भाउ पाइएन र हामी जुन ठाउँमा थियौँ त्यही ठाउँमा नै छौँ छन त, तैपनि छोरा नातिलाई सुविस्ता चाहिँ भयो।
उम्, उम्, उम्।
त्यही।
अब हजुर यहाँ मात्रै नभइकन म ऊहरू त्यो पारी ढलनरे घरको मान्छे हुँ। एकछिन हजुरहरूको पाउला होस्, हामी आमा पार्टीले बाउ पार्टीले सरकारले गरेर घर चाहिँ सङ्ग्रहालय घर हेरिदिन गइदिनुहोस् त्यति।
ए ए भइहाल्यो।